चाहिँ त्यो सिक्लेसको नि विरोध गर्न छोडे मान्छेले, हेर्नुहोस्।
कथी कहे एक तरफ का छेदा के तब एगो खाली दूसरा तरफ का है ना, दूसरा दूसरा वाला छेदा है ना, फिर दूसरा भी मांगे।
त्यो चाहिँ हो। कसको यस्तो मिठो कता हो?
तो हमको याद
अशोक सर केतिर होला।
मैले म्युट गरिदिएँ उहाँलाई, फेरि घराइसी कुरा।
तब लगा कि वो एगो।
मिस्टर पाण्डेजी पनि हुँदो रहेछ त ल।
गणपति माइक्रोको चाहिँ
गणपतिको चाहिँ थाहा हुन्छ है हाम्रो सोनमजीलाई।
मैले यसो विचार गरेँ के पवन सर, यो माइक्रोको बारेमा चाहिँ के मान्छेहरू यहाँ मै पनि हो हुन त है, यसमा त म पनि इन्भल्भै छु, के अरे म पनि, मलाई पनि त्यसमा इन्क्लुड गर्छु। कस्तो भयो भने हामी चाहिँ माइक्रोमा चाहिँ तपाईँको 10% 15%मा प्रफिट बुक गर्ने, फेरि दिन्छ पनि, 10-15% दिन्छ पनि माइक्रोले, त्यतिमा बुक गर्ने अनि थपक्क बस्दाखेरि हामीलाई चाहिँ अलिकति कस्तो भयो भने पछि ठुलो चाहिँ रिटर्न चाहिँ हामीले मिस आउट गर्ने कि माइक्रोमा चाहिँ। यस्तो पाएँ मैले चाहिँ माइक्रोमा चाहिँ। यो अघिल्लो माइक्रो स्विङमा पनि धेरै माइक्रो मैले त्यो अब राख्न सकिएन नि त माथिसम्म, त्यति माथिसम्म राख्न सकिएन। हेर्नुहोस्, यो माइक्रोमा चाहिँ मैले के सोचेँ भन्दाखेरि अब भोलि बिहान तपाईँको हाइड्रो जस्तो होइन, हेर्नुहोस्, अब भोलि बिहान तपाईँको यसले डिभिडेन्ड दिन सक्ने कम्पनीहरू छन् माइक्रोमा थुप्रै। अनि अहिलेको समयमा माइक्रो लिएर तपाईँको केही नभए पनि लक्ष्मी सरले जुन तरिकाले भन्नुभएको छ नि, साउनसम्म चाहिँ हेरौँ न त, साउनसम्म चाहिँ राखौँ त्यो कम्पनी, कुनै कम्पनी किनेर भन्ने हिसाबले माइक्रो किन्नुहुन्छ भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ है मलाई। माइक्रोको चाहिँ रिलेटेड कुरा गर्नुपर्दा चाहिँ त्यस्तो लाग्छ मलाई माइक्रोमा चाहिँ। अब अरू अरू हाइड्रो साइड्रो तपाईँको अब 20-20 रुपियाँ 10-10 रुपियाँमा अब खेल्ने मान्छेले खेलिरहेछन्, 10,000 किता लिने, 5 10 रुपियाँ आए पनि 1 लाख आइगयो। अब कुनै जागिर खान गए पनि 1 लाख कमाइ हुँदैन नेपालमा, बरु 1 लाख आयो भने भइहाल्यो नि हप्ता दिन भन्ने तरिकाले गर्ने मान्छेले गरिरहेछन्, हाइड्रोमा भइहाल्छ, चलि नै रहेको छ। तर यता अब माइक्रोमा चाहिँ अब साउनसम्म टार्गेट बनाउँदाखेरि राम्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब यो 10-10 पर्सेन्टमा 100-100 रुपियाँमा खेल्ने भन्दा पनि माइक्रो चाहिँ अलिकति लामो रेन्जमा राख्यो भने, स्विङ तरिकाले राख्यो भने माइक्रोमा चाहिँ अरू सेक्टरभन्दा चाहिँ अलिक बेटर रिजल्टै आउँछ जस्तो लाग्छ। इभन ब्याङ्किङभन्दा पनि राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ मलाई, जब कि ब्याङ्किङ पनि छ मसँग, तर माइक्रोमा चाहिँ अलिकति राम्रो रिटर्न आउँछ जस्तो लाग्छ यदि साउनसम्म हामी होल्डिङ क्यापेसिटी छ भने चाहिँ। साउन धेरै टाढा पनि छैन, 5 महिनापछि त हो। अब त्यो हिसाबले भन्यो भने माइक्रो चाहिँ है, I may be wrong, तर म चाहिँ 90% राइट छु यो विषयमा जस्तो लाग्छ मलाई। भित्रबाट गट फिलिङ चाहिँ 10% चान्स चाहिँ मैले त्यत्तिकै राखिदिएको छु नहुन सक्छ भन्ने कुराले। हेर्नुहोस्, कुरो यति भयो। अब बोल्ने मान्छे छैन, खडेरी लाग्यो। हेर्नुहोस् पवन सर, त्यता झापातिर के कसरी मनाए मान्छेले शिवरात्रि? उखु फुटाए कि पोले कि के के गरे? यतातिर त खै खासै यसपालि चहलपहल भएन हाम्रो एरियामा त।
यता यहाँ पनि त्यस्तो धेरै खासै होइन, मन्दिर सन्दिर जाने यसो उसो, हाम्रो व्यापार राम्रो भयो, अरू त के भन्ने र। त्यस्तै सामान्य हो। अब चाहिँ के अरे फागु पूर्णिमा चाहिँ डेन्जर मनाउँछन्, त्यता पनि त्यस्तै हो। पहिले मनाउँदैन थिए अब छिमेकीले।
अहिले त्यही त नि, अहिले यो महाकुम्भले गर्दाखेरि खै मान्छे छैन नि त, अनि मान्छेहरू महाकुम्भ सकिया होइन र भने के हो?
त्यो पनि होला। आज आज सक्यो होला, आज सक्यो होला, अन्तिम दिन होला।
महाकुम्भमा अलिक मान्छेहरू त्यता अलिक बढी फोकस भएर बाबाहरू पनि धेरै 3500 आउनु त आयो भन्छन् होइन, 3500 आयो होइन बाबा अहिले कति हुन् पशुपति पनि गइएन। अलिक महाकुम्भले गर्दाखेरि अलिकति मान्छेको फ्लो चाहिँ अलिक कमै हो कस्तो कुरा गर्नु त, देवी म्याम पनि जानुभएको रहेछ।
लास्ट इयरको जस्तो चाहिँ अलिक भएन जस्तो लाग्यो मलाई पनि, अघिल्लो अघिल्लो सालको।
हाम्रो टोलमा नि यहाँ शिव मन्दिर छ, मान्छे बाबाहरू आउँथे के छैन यसपालि त बाबा झन् छैनन्। बाटो बाटोमा आगो बालेर मुढाका मुढा हुन्थ्यो, अहिले बाहिर एक राउन्ड हानेको छैन, मुढा पनि छैन केही पनि छैन घर घरमा।
दिउँसो दिउँसो चाहिँ दिउँसो चाहिँ भिड कम थियो, तर साँझ चाहिँ भिड भएको थियो है पशुपतिमा। साँझ अलि लोकल मान्छेहरू धेरै आएको थियो।
पशुपतिको आरतीको बारेमा त्यो इन्डियन तान्त्रिकहरूले कस्तो चाहिँ भनेको छ हेर्नु त, उनीहरूले यस्तो तारिफ गरेको छ त्यहाँ। राम्रो एकपल्ट हेर्न चाहिँ गएको छैन है, म हेर्ने मौका जुरेको छैन बेलुकाको आरतीहरू।
6 बजेतिर आए भइगयो नि, 6 बजे ठ्याक्कै आउनुहोस्।
त्यो।
अनि यता दर्शन गरेर उता पछाडितिर त्यो माथिबाट नै हेर्दा पनि भयो।
अल्सर भनेपछि इभिनिङमा जानुभएको थियो आज?
म दिनभरि त्यहीँ थिएँ पशुपति एरियामा। हाम्रो त्यो प्रसाद वितरण कार्यक्रम थियो, स्वास्थ्य शिविर थियो। दिनभरि थिएँ, 11 बजेदेखि लिएर 8 बजे फर्क्यो।
ए अशोक सर, अब भोलि चाहिँ के छ अशोक सर? आइएलआईको बोनस के अरे क्यास पचाउला त के हजुरले के सोच्नु भएको छ अब गर्नेहरूले नि?
मजाले पचाउँछ, पच्न त पचिसक्यो,
हजुर।
पच्न त पचिसक्यो नि, मजाले पचाउँछ।
होइन हो, तल किनेर त पछि नै सक्यो। जस्तै बुक क्लोजमा आज खाउँ न भन्ने मान्छेलाई पनि फाइदाजनकै होला है।
भोलि हेरौँ, यदि मार्केट भोलि बढ्यो भने त बाउन्स ब्याक भइहाल्छ, धेरै सेल कति आउँछ र त्यहाँ। त्यो एउटा तपाईँको आइजिआईको पछि नै सक्यो होइन, थाहा पाउनै भयो होला।
हजुर हजुर।
आइजिआईको बुक क्लोजर भएको पनि त कसैलाई थाहा भएन, बुक क्लोजर यतिकै पछि नै हाल्यो। यो पनि 2 दिनको ग्याप थियो, छुट्टी छ, भोलि यतिकै नर्मली त्यहीँ ट्रेड खुल्छ। अब धेरैलाई जोसँग किनेछ उसलाई त थाहा हुन्छ, नकिनेकाहरू नर्मल नै हेर्छन्। अनि स्विङ देखियो भने बाईमा गइहाल्छ नि, सस्तो देखिन्छ क्या सेयर।
यो त सस्तो ठाउँमा छ नि, किन्ने रेन्जमै छ त।
हो।
यसै के अरे।
अनि सस्तो ठाउँमा छ।
भोलि त
उद्घाटन मै राम्रो गरिदिउँला, बिहानै म उद्घाटन राम्रो गरिदिउँला,
भोलि त सेटलमेन्ट डे पनि त हो नि सर, होइन फेरि?
मजाले त्यहाँ पाउँछ। बुक क्लोजर हो।
होइन, बिहिबार के।
ए त्यसलाई केही
अब हिसाब मिलानका आउने बेला नि फेरि।
यसपालि बिहिबारको त्यति साह्रो सेलिङ मैले देखाएको छैन। हिजो अस्तिको पालिको बिहिबार र योपालिको बिहिबार चाहिँ बिचमा बिदा भएको कारणले गर्दाखेरि चाहिँ जुन तरिकाको उधारो पहिला पहिला हुन्थ्यो यसपालि अलिक कम छ कि यस्तो अनुमान गरेको छु है मैले चाहिँ। हो कि होइन थाहा छैन, बिदा पऱ्यो नि त बिचमा।
यस्तो हुनसक्छ है, के अरे सोनम सर, यस्तो चाहिँ हुनसक्छ। जस्तै अस्ति त्यो ग्रेको हिसाबमा तर्सिने खालका मान्छेहरू, जो सेफ साइड लाग्ने म जस्ता मान्छेहरू, अब तिनीहरूले झ्याट्ट हाल्लान् जस्तो लाग्दैन। जुन त्यो बेलामा उठाएका टोली छन् नि होइन, त्यतिखेरको तिनीहरूको सप्लाई खानलाई त्यतिखेर सबैले क्यासै हाल्न त सकेनन् होला, कतिले त उधारो चलायो होलान्, कतिले ए लोड गरिदिनुहोस् त भने होलान् होइन। तमाम मान्छे हुन सक्छन् नि, थाम्न पर्यो नि त बजार, तिनीलाई त थाम्नको टेन्सन थियो।
हो।
होइन, तर तपाईँको त्यो ऊ न्युज आएको बेला ग्रे न्युजको बेला भोलिपल्ट जुन दिन प्यानिक सेल आएको थियो नि, त्यो दिन ब्रोकरहरूले लिमिट घटाएको थियो कि, लिमिट घटाएको थियो कि तपाईँको लिमिट थप्दै थपेन थियो, जति थियो त्यति नै छोडिदिएको थियो, भन्दाखेरि पनि छोडिदिएको थियो कि
यस्तो राजन सरले भनेको पर्सपेक्टिभ मलाई
त्यो दिन।
कसैलाई
राम्रो लाग्यो, मलाई राम्रो लाग्यो त्यो उहाँको लोजिक पनि राम्रो लाग्यो। तर यस्तो के राजन सर, तपाईँको जुन मान्छेले तपाईँको आइतबार तपाईँको बिहान फर्स्ट आवरमा जसले लोमा किन्नलाई धेरै मान्छेहरू लागि परेको थिए, म पनि एउटा कम्पनी त बसेको मैले नपाएको स्टक चाहिँ। तर त्यसो हुँदा त्यस्तो मान्छेले तपाईँको आफ्नो खातामा भएको सेयरहरू बढी मान्छे प्रायोरिटीमा राख्छ त्यस्तो बेलामा चाहिँ। अनि त्यो मान्छेले भोलि बिहान तपाईँको मार्केट फर्किँदै गर्दाखेरि खाताको सेयर बेचेर भए पनि मिलाइहाल्छ नि।
त्यो बेला त्यो छुट्टै कुरो हो, जसको भयो भने जताबाट भयो भने प्यानी के अरे उस त आउँछ, हिसाब मिलानको कुरा त आउन सक्छ, त्यो बजारमा आउने व्यवहार हो।
आउँछ, त्यो त पक्कै पनि आउँछ नि त्यो त, त्यसमा त हजुर।
सुन्नुहोस् न, जुन सेक्टरको जताको आए पनि त्यो हिसाब मिलान गर्ला नि छुट्टै कुरो हो। तर त्यतिखेर त त्यो मान्छेलाई त तनाव त कसरी हुन्छ, सेन्टिमेन्ट गिर्न नदेऊ भन्ने किसिमले लागेका पनि थिए नि त। कोही त अब आफू माथि अड्किया सेन्टिमेन्ट गिर्यो भने त अब बजार त क्रास हुने खतरा पनि हुन्छ भन्ने सोचमा पनि पुगे होलान् कति त, ठेक्नलाई ठेका एक किसिमको हुन्छ नि सान्त्वना दिनलाई मान्छेको नजरमा त एकछिन अलिअलि टेका चाहिँ त गराउनु पर्यो नि त। त्यो बल त गरेकै छन्, हिजो अस्ति आइतबार सबै दिन गरे छन् नि त। भने अबको चाहिँ के गर्छन् भन्ने कुरो हो कि
हजुर। हो। अब
त्यसको झटारो त आउनै बाँकी छ नि।
केही हदसम्म आउला।
आजसम्म त त्यो केही पनि होइन भन्ने जस्तो देखाइरहेका छन् होइन।
हो हो, के हदसम्म आउला, अलिअलि त आउला अब।
मलाई एउटा जिज्ञासा छ राजन सरसँग।
होइन, अब यो अर्धवार्षिक हेलो
आवाज अड्क्यो अशोक सर।
यो समीक्षा पछिको भोलिको ओपनिङ हो होइन। पहिला त्यो नजरले हेर्नु पर्यो हामीले, त्यसको रेस्पोन्स के आउँछ होइन। अनि केही स्क्रिप्टमा चलिरहेको स्विङलाई अब रेस्पेक्ट कतिसम्म माथिसम्म गर्छ त्यो हेर्नु पर्यो। र कुनै कुनै स्क्रिप्टमा जबरजस्ती सेल गर्न खोजेको स्क्रिप्टहरूलाई कसरी चलाउँछ त्यो एउटा पनि हेर्नु पर्यो। अनि त्यो चाहिँ तपाईँको पहिलो एक घन्टामा त्यसको भल्युमले रेस्पेक्ट गरेर यदि भल्युम तपाईँको 2.5-3 अरब आउँछ भने अथवा 2 अरब पनि आयो भने एक घन्टामा हामीले बजारलाई राम्रै मान्नुपर्छ है। अनि क्यान्डलले त भनिहाल्छ नि सेल हो कि बाई हो भनेर, त्यसरी हेर्दाखेरि थाहा भइहाल्छ। हाम्रो ह्यान्जो ब्रो आउनुभयो, ल ह्यान्जो ब्रोले एसआरएलआईको हेरिदिनु पऱ्यो कि चार्ट, एसआरएलआई सुन्नुभएछ भने
ओ दाजुहरू के छ हौ?
ठिक
के हो के को चार्ट भन्नु हो दाजुहरू? ओ अशोक दाइ।
एसआर
हजुर।
एसआरएलआई
ओए, एसआरएलआईको त बडा छ त,
अघिदेखि भाग त्यो त उडाएको थियो, उडाएको थियो, फेरि ल्याएर सुतायो।
बवाल छ त।
के किन सुतायो?
एसआरएलआई।
ल हजुरलाई चाहिँ एउटा चाहिँ रिक्वेस्ट गर्नुभएको छ अशोक सर, हजुरलाई कमेन्ट मार्फत है, मार्केट बचाइदिनुहोस् अशोकजी भनेर चाहिँ उहाँले चाहिँ बिन्ती गर्नुभएको रहेछ। उहाँले चाहिँ मार्केट भन्दा पनि विशेष गरी हजुरले उहाँले चाहिँ हजुरसँग भएको स्टकहरू उहाँसँग पनि पक्कै होला, त्यही भएर उहाँले चाहिँ त्यो स्टक हजुरसँग भएको स्टकलाई चाहिँ अलिकति बचाइदिनुहोस् भन्नु खोज्नुभयो होला।
ओपनिङ त्यो प्रि ओपनिङमा एक दुईवटा म त बचाइदिन्छु। त्यति चाहिँ गर्ने म गर्छु क्या। मेरो बहनी म सेयर मार्केटमा गएपछि प्रि ओपनिङमा दुई तिनवटा अर्डर राख्ने, अनि आफूले कहाँ कसलाई के गर्नु छ त्यो गर्ने, अनि त्यसपछि 11 बजेपछि बहनी बिजनेसमा बहनी हुन्छ नि, सुरुवात बहनी गर्ने भन्ने त्यो गर्छु। 10 किताब भएर पनि किन्छु बेच्छु होइन।
एसआरएलआई।
हेर्नुहोस् हेर्नुहोस् सन्जु, ट्याग गर्नुहोस् है माथि,
एसआरएलआईको के हेर्नु दाजु भन्नु त?
हेरिदिनुहोस् के छ अवस्था, अवस्था हेरिदिनु न,
अवस्था त व्यापक रहेछ त।
किन खस्या?
हजुर।
भन्नु न।
व्यापक छ यार एसआरएलआईको त, व्यापक, एकदम व्यापक।
पहिला व्यापक के व्यापक, सेयर व्यापक कि पैसा व्यापक कि उड्ने व्यापक,
खै यो निकै मजा आउने शब्द रहेछ यार उच्चारण गर्नु, व्यापक।
अनि ऊ घट्छ कि व्यापक कि बढ्छ कि व्यापक?
हो, दुधका दुध
एकदम व्यापक।
दुधका दुध पानीका पानीमा आउनु पऱ्यो यहाँ जब त यो विषयमा चाहिँ छर्लङ्गै पार्नु पऱ्यो।
ए के कति गर्नु दरकार, एसआरएलआई सिधै बुम बुम हो।
नेक्स्ट
ल
यहाँ पठाउनु न,
दायाँ कुरै छैन, सिधै।
एसआरएलआईको पठा
फोटो खिच्नु पऱ्यो, ल फोटो खिच्नु पऱ्यो, पठाउनु
के फोटो खिच्नुहुन्छ यार एसआरएलआईको? एसआरएलआईको त म त व्यापक तानिदिइहाल्छु नि। व्यापक तानिदिउँ दाइ, व्यापक।
हेर्नु सर,
हजुर हजुर।
एउटा टेक्निकल क्वेसन, छोटो क्वेसन सोध्छु ल म त तपाईँलाई। जस्तै
अब म त जान्दिनँ है, तर कोसिस गर्छु लु त दाजु।
होइन होइन, त्यो तपाईँले जानिहाल्नुहुन्छ नि।
पठाउनु न, एसआरएलआईको ट्याग गरिदिनु न।
यो
हजुर।
एमएसिडीले तपाईँको विकलीमा क्रस ओभर गरायो भने नि,
एमएसिडीले विकलीमा ल भन्नुहोस्।
त्यसले कस्तो चाहिँ कुनै नि स्टकको धेरै केही नभए विकलीमा टक्क एमएसिडी हेर्दाखेरि क्रस ओभर देखायो भने त्यसले के इन्डिकेट गर्छ, त्यसलाई कसरी लिन सकिन्छ भन्ने मात्रै।
ओके। म त फेरि एमएसिडी नै पो हेर्दिनँ त दाजु, थाहा नै छैन।
हो र, लास्ट कमेडी भयो यार। अब यो त टेक्निकल एनालिस्टले एमएसिडीको हो र।
अब
ल ठिक छ।
एमएसिडीले मलाई अस्ति सिडी बनाइदियो दाजु।
मैले पनि अब हेरिनँ यार, अब चाहिँ केही पनि यार। हेर्छ सर यार, तपाईँले हँसाउनु भयो राति यार मलाई।
अर्को सन्जु थ्री बाबा को
तर यो कतिपय स्क्रिप्टमा चाहिँ हेर्नुहोस् है सर म्यामहरू, मैले ल यो कुरा चाहिँ मैले यो चाहिँ तपाईँको मिला नमिला आफ्नो कुरा छ, यो एउटा कुरा चाहिँ मैले हजुरलाई भन्नै मन लाग्यो ल, यो कुरा चाहिँ भन्छु म। अब हजुर टेक्निकल हेर्ने सर म्यामलाई चाहिँ फेरि यो चाहिँ जसले चाहिँ टेक्निकल बेसिक टेक्निकल हेर्न जान्नुहुन्छ उहाँले चाहिँ तपाईँहरू चाहिँ के हेर्नुहोस् भन्दाखेरि तपाईँको आवरली, विशेष गरी आवरलीमा हेर्नु होला है। अब सर्ट टर्म जसले चाहिँ ट्रेडिङ गर्नुहुन्छ आवरलीलाई हेर्नुपर्छ जस्तो लाग्छ। त्यो कतिपय स्क्रिप्टमा तपाईँको त्यहाँ बुलिस मोमेन्टमहरू लुज भएको देखिन्छ, हेर्नुहोस् त्यहाँ बियरिस डाइभर्जेन्सहरू क्रिएट हुँदैछ है, त्यो चाहिँ अलिक विचार गर्नु होला। यो त्यो स्टक भनिनँ मैले अस्ति 5-7वटा स्टक हेर्दाखेरि धेरैमा देखाएको छु है। अलि त्यसमा चाहिँ हेर्नु पऱ्यो है आफ्नो स्टक चाहिँ। भोलि बिहान तपाईँ चाहिँ समाचार सुने, राजु सरको समाचार बिहान 7 देखि 8 सुनिसकेपछि 8, 8:30मा खाजा खाएर 9 बजीतिर चाहिँ तपाईँले त्यो आफ्नो आफ्नो स्टक पोर्टफोलियो भएको ट्रेडिङ स्क्रिप्टलाई चाहिँ हेर्नु होला, कुनमा चाहिँ तपाईँको बियरिस डाइभर्जेन्स बनेको छ। त्यो चाहिँ हामी चाहिँ तपाईँको बुम बुम गरेर बस्यो भन्दा पनि चार्ट यदि जसले चाहिँ टेक्निकल हेरेर ट्रेडिङ गर्छु भन्ने हुन्छ उहाँ चाहिँ तपाईँको चाहिँ नबकिनुहोस्, तपाईँको बुम बुम गर्दै नबस्नुहोस् होला।
लु आयो है एसआरएलआई।
हेर्छ सर, सेवारो है।
हजुर, त्यो चाहिँ कहाँबाट भयो सेवारो यो?
यसले के भन्छ त्यो भन्दैन न त, माथि माथि हो, माथि माथि सैलुङमा,
अब माथि नै देखिरहेको छु दाजु, अब के गर्नु हो यसको?
माथि माथि सैलुङमै हो, जम्मा गरौँ।
यो त फेरि किन्ने ठाउँमा आएर चाहिँ मैले चार्ट त हेरेर हिँड्छु सानीमा रिलायन्स। मैले प्राइस चाहिँ कहाँ पुग्यो धेरै पढेको थिएँ भने चाहिँ याद छ मलाई।
त्यही त अस्ति 80सम्म सबै खाइदियो के, अनि अनि फेरि ल्याइदियो के, एकै दिनमा तलमाथि तलमाथि गरेर के के गरे के के गरे।
टन्न आएछ नि। यो त अनि खेलाडीले खाएको कस्टिङमा आइसक्यो त सेयर है।
अँ
यो त बोनस हो त अहिले पाउनु अहिले किन्नु।
हो।
म यसलाई हेर्नु मेरो वाचलिस्टमा आयो होला यो कम्पनी।
ल हुन्छ, सँगै किनौँ त्यसो भए भोलि।
यो त धेरै तल आइसकेको रहेछ। सूर्यज्योतिमा चाहिँ मैले अलिकति
म 25मा जम्मा गरेर बसेको थिएँ, अनि दुई लट गरेर मैले खायो, उडाएर लगिदियो त्यो दिन, चाँडै नै गयो। अनि फर्किँदाखेरि मैले 55मा थोरै किता मात्र लिएँ, अनि फेरि तल झारिदियो कि 55बाट पनि तल झारिदियो। अब हेरौँ के हो भोलि। अनि बोनस एनाउन्समेन्ट गर्यो, डिभिडेन्ड।
ह्यान्जर ब्रदरलाई चाहिँ अर्को पनि तपाईँको एउटा चाहिँ हेरिदिनुहोस् भनेर चाहिँ तपाईँ रिक्वेस्ट गर्नुभएको छ है। ह्यान्जर ब्रदरलाई चाहिँ तपाईँको चाहिँ एनएलजी इन्सुरेन्सको के हो कुरो भनेर चाहिँ सोध्नु भएको छ है। अपूर्व श्री सरले चाहिँ सोनामजी बुल रनमा बियरिस डाइभर्जेन्स रिभर्स हुन कति पनि बेर लाग्दैन भन्नुभएको छ। पक्कै पनि त्यो हेर्नुपर्छ नजिकबाट हेर्। आवरली भनेको तपाईँको एक दुई दिनमै तपाईँको चार्टै फरक बनिदिन्छ नि, त्यो त मैले हेर्छु, पक्कै पनि ट्र्याक गरिहाल्छु। सोनामजी खालि आरएसआई हेरेर डाइभर्जेन्स भनी अनि ट्याप कसरी हुन्छ, ट्याप कसरी हुन्छ? होइन, त्यो त अब नकार के अरे कस्तो भने।
ए हेन्जो भाइ,
हजुर।
हेन्जो भाइ, जय भोला, जे जे होला होला, कति टेन्सन ल्यायो यार शिवरात्रिको बेलुका पनि आरएस अरे।
खै सोध्दा सोध्दै गर्नुहुन्छ, म त यहाँ खै है दाजुहरू आज गरेको एनालिसिस चाहिँ हजुरहरू अलिकति आफै विचार पुऱ्याउनु होला फेरि।
अब त्यो हेर्नुहोस् है, फेरि तपाईँहरू भ्रममा पर्नु होला, म त शिवधुनी ताप्दै पनि छु।
शिवरात्रिको हेन्जो सर लास्टको पोइन्ट चाहिँ दामी हो क्या हेन्जो सरको।
शिवरात्रिको दिन तपाईँहरू कुरा सुन्दै हुनुहुन्छ होइन? को कति फिलिली उड्या छ, मै पनि कति फिलिली उड्या होला होइन त। त्यस्तो अवसरमा अब यो 24 घन्टा बल्ने एउटा मुडो तापेर बसेको छु यो यति बेलाको अवस्थामा। ह्याप्पी शिवरात्रि सबैजनालाई, सबैजनालाई। ल मलाई मोड पनि बनाइदिनु भएको रहेछ, मैले तान्ने एकजना साथीलाई। ल ठिकै छ होइन, हल्का रमाइलो। सरी, मैले I have interrupt about your discuss, it's for sorry because of happy Shivratri day. Okay, Pashupati नाथले हामी सबैको कल्याण गरून्। हामी अप्ठ्यारो कन्डिसनमा छौँ भन्दै गर्दा पनि यो तपाईँ हामीलाई लागेको सुनेको एउटा कहावत छ, यो देश पशुपतिनाथ भगवानको आशीर्वादले चलेको छ क्या, कसरी चलेको छ, कसरी चलेको छ, आशीर्वादले चलेको छ। त्यस्तो बेलामा मैले हजुरहरूसँग बोल्न पाएँ है, खुसी लाग्यो। ल हजुरहरू पनि बोल्नुहोस्। मैले ए, ठिक छ। अब happy Shivratri all of us, हामी सबैलाई नै, आफूलाई पनि आफूलाई किन छुटाउने, आफूलाई बिर्सिँदा भन्दाखेरि 9जना पुगेको थियो भन्दाखेरि मलाई सिङ्गल अङ्कले बढेको होइन, डबल अङ्कले बिस्तारै बढ्दै गए, डबल डिजिटमा मार्केट बढे, पोजिटिभ भए पुगेको छ। यहाँ कसैले चाहिँ यहाँ चाहिँ पोजिटिभ सर्किट त्यो मार्केट हल्ट खोज्या होइन क्या हामीले। ए बाबा, कम्तीमा पनि यसो हामीले हेर्दाखेरि हुन त लगानी गर्ने, आफ्नो पैसा कहाँ हाल्ने, अल्ट्रा लोमा हाल्ने कि अल्ट्रा हाईमा हाल्ने कि केमा हाल्ने भन्ने कुरो त आफ्नो कुरो हो। आफ्नो कुरो हो भन्दै गर्दा पनि मास फिलोसफीले के देखाउँछ, कुन सेक्टरमा कसरी पैसा गयो, कति पैसा गयो, त्यो सेक्टरभित्र पनि त्यो सब इन्डेक्सभित्र पनि कुन स्क्रिप्टमा गयो, हामीले धेरै कुरा पढ्न सिक्न पाउने एउटा प्लेटफर्म त्यसले हामीलाई दिएको छ। हामी अहिले कक्षा 5-6 तिर पढ्दैछौँ, थोरै पढ्दैछौँ भनेर सोचौँ न, पेपर ट्रेड गर्दैछौँ, अलिअलि लुज गरियो त अब के गर्ने के त, 3200मा कसैले न कसैले किन्यो, कोही न कोही त पऱ्यो। त्यसमा म त्यो चोट मलाई पनि पर्यो होला, मलाई चोट परेको छ भनेर दिनदिनै रोएर त्यो मलमपट्टि लाग्छ र बजार नझर्नु थियो, झऱ्यो। 3200को मार्केट चाहिँ 1807मा आयो। 1807मा आइसके पनि मारमारी या मार भन्छु म कहिलेकाहीँ, सरी है मैले बोलिरहेको छु किन म तल बसेर मोडमा छु त, मलाई माया गर्नुहुन्छ यार सबैजनाले। That's a good deal, मलाई खुसी लाग्छ। हामी यो आवाजलाई धेरै वर्षसम्म मेरो आवाज नबसेसम्म हजुरहरू सामु यसरी नै शिवधुनी ताप्दै गर्दाखेरि मेरो आवाज चाहिँ हजुरहरूको कानमा गुन्जन हुन पाओस्, हुन पाऊँ आशा, सबै आशा र भरोसा, भोलि बढ्छ भन्ने आशा, मैले किनेको राइट हो भन्ने आशा, मलाई स्टप लस गर्न पर्दैन भन्ने आशा, मैले प्रफिट बुक गर्छु भन्ने आशा, आशै आशाको जिन्दगी हो। मलाई थाहा छैन खै के बोल्या हो, तर रियलिटी बोल्या हो, जे बोल्या हो रियलिटी बोल्या हो। हजुरहरूसँग गला बस्यो भने बोल्न आउँदिनँ, कहिलेकाहीँ मेरो गला बोल्दा बोल्दै सुक्छ नि, त्यो त हजुरहरूलाई अनुभूति नै छ। सरी, प्रसाद ग्रहण गर्नुभयो होला, भोजन पनि भयो होला हजुरको। मैले पनि प्रसाद ग्रहण गरेपछि मेरो मन एकदमै शिवधुनीसँग टाँसिएको छ। सिद्धियो।
ह्याप्पी शिवरात्रि हुन्छ।
ह्याप्पी शिवरात्रि हजुर, नमस्कार, ह्याप्पी शिवरात्रि है।
के हुँदैछ, के हुँदैछ,
यो
हो शिवरात्रि।
धुनी ताप्दै हुनुहुन्छ, आगो ताप्दै हुनुहुन्छ?
हामी धेरै पीडामा नजाउँ आज, सुन्नुहोस् सुन्नुहोस्, हामी धेरै पीडामा नजाउँ, अलिअलि भित्रै केलाएर माइक्रोवेभमा चाहिँ त्यसलाई चाहिँ इलाइट वेभले जाँचबुझ गर्दा चाहिँ अब ठुलाकै हातमा बजार रह्यो। मैले अस्ति पनि बोलेकै हो। अब हामी अहिलेसम्म भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ हुँदै गर्दा यहाँसम्म आउँदै गर्दा फेरि हामीले काँधमा कन्दा थापेकै छौँ।
फागुन चैत।
फन्डामेन्टल चल्नुपर्छ, हाई क्याप चल्नुपर्छ, लो क्यापको वेटेज चाहिँ अलिकति कम छ, चल्न चाहिँ लो क्याप पनि चल्नुपर्छ। हामी कोही मित्र कोही शत्रु भन्ने होइन, हामी साथी हौँ। हामी एक आपसमा चौतारीमा बसेर त्यही एउटै शिवधुनी ताप्दै सयौँजनाले त्यहाँ बिचमा बोल्न सक्नुपर्छ। What is the reality of ongoing sense? के भइरहेछ, जे देख्छ त्यही भइरहेछ भन्ने हो। समस्या छ, तर पनि please you have a power to control. उहाँहरूले बुझ्नु भएको छ, गर्नुभयो, धन्यवाद। शिवरात्रिको दिन शिवधुनी ताप्दै गर्दाखेरि हजुरहरूले जोगाउनु भएको छ। 5-7 मिनटको बिचमा चाहिँ 52 54 अङ्क भनेको it's not joking. People are under the fear. त्यो फियर चाहिँ अझै आधी घन्टा अगाडि चाहिँ गइदिएको भए many people are oh my god, तिनचोटि सोध्न बाध्य बनाउँथ्यो। त्यो फेयरबाट जोगाउनु भएको छ, धन्यवाद। सम्झाउनु पनि पाउनु, ए मित्र हो, मैले सम्झाएर गर्नुभएको होइन, मैले पनि विश्वस्त भएर बजार यहाँबाट झर्नु हुँदैन, झर्ने ठाउँै छैन। मौद्रिक नीति आयो, ट्रम्प नीति पनि आयो, ग्रे नीति पनि आयो। हामीले अहिलेसम्म के पायो भन्दा बेरिस मात्रै पायो क्या। बेरिसको विकल्प हामीले चाहिँ आयो, 21 दिनमा 1000 अङ्क पनि आयो। It's not a big deal, it's not a big deal. We have a target the top of the bull in recent level 14,785 मैले देखेको हो, मैले देखेको। पुग्छ पुग्दैन थाहा छैन, we wish for it. शिवध्वनि ताप्दै गर्दाखेरि हामीले बोल्ने कुरा यो हो। बटम कहाँ हो मलाई थाहा छैन। आज ट्रेड भयो, आजको फाइनल त्यो पोइन्ट नै प्राइस एक्सनका आधारमा it's a bottom. तपाईँलाई त्यहाँबाट पनि छोड्दै गयो। अर्को नेक्स्ट क्यान्डल चाहिँ डेलीमा 30 मिनटमा, अ विकमा, मन्थली पनि you can see in the chart where I am. Verify yourself to invest it. त्यो कति हाई क्याप हो, लो क्याप हो, मिड क्याप हो, के क्याप हो, के क्याप हो, के क्याप हो। जिएमएलाई कन्टिन्यू सर्किट सर्किट गइरहेको छ। मलाई नि 10 किता छ। अहिले शिवधुनी तपाईँको ताप्दै गर्दा फेरि मैले झुटो पक्कै बोल्दिनँ।
किन बोल्नु परेछ? जाब 10 जाब होइन। अब हेर्ने त्यसलाई नबेच्ने, राखिदिने, टन्नै राखिदिने, कहिले ए घट्छ बढ्छ। Indicator, that is the indicator, new indicator. त्यो लो क्याप हो कि हाई क्याप हो कि मिड क्याप हो कि अल्ट्रा लो हो कि अल्ट्रा प्रो हो कि के हो भनेर हामी भोलि छलफल गर्दै गरौँला बिस्तारै, हतारिन परेन। त्यो कति जान सक्छ जान दिनुहोस्, चुप लाएर बसिदिनुहोस्। 10 किताले कुनै दिन अप्ठ्यारो परेछ, हामीले क्लब हाउसमा कुनै साथीलाई यस्तो चाहिँ ठुलो आपत परेछ, किडनी फेल भएछ, उसको ट्रिटमेन्ट हुनु पायो भने 20 लाख रुपियाँ हामीले डोनेसन गर्न सक्यौँ भने त्यति बेला बेचेर दिउँला त्यो 10 किता, नत्र रहोस् भनेर। हामी कच्चा खेलाडी भयौँ क्या, हामी एकदम कच्चा खेलाडी भयौँ क्या। 2 रुपियाँ 3 रुपियाँ 2% 3% 5%मा हामी कहाँ गइरहेको छौँ? Where we are? What is our goal? हाम्रो पुग्ने चुडी सुन चन्द्र एक भनेर लक्ष्मीप्रसाद विकोटाले भन्दै गर्दा हामी चाहिँ सोच किन नराख्ने? 25 महिनामा 2500 पर किता खान्छु भनेर मैले प्रण गरेको छु। 2500 खायो 25 महिनाभित्रमा मलाई पुग्यो। प्राइस कसरी खेल्छ त्यो मलाई थाहा छैन। पहिला 23, 40, 50, 60 त्यसको फ्लक्चुएसन थियो। त्यस कारणले म सर्वोत्तममा भदौ 5 गतेभन्दा अगाडि ट्रेड गर्थेँ। It was a good trade. म सिकाउँदै थिएँ, सिक्दै थिएँ, म सिक्दै सिकारु हो पनि हो। मलाई त्यो भन्नको लागि कुनै विस्मात लाग्दैन, म खुसी नै छु। यो I am a learner. हजुरहरूसँग धेरै ठुलो अनुभव छ। No one is perfect in the world नै भन्न मन लाग्छ। एलन मस्कले अहिले चाहिँ ट्रम्प नीतिमा मार्समा चाहिँ म या I can, म पुर्याउन सक्छु पर्यटक भन्ने फिलिङ्स राख्ने त्यो उडी सुन चन्द्र एक भन्दा ठ्याक्कै उदाहरण दिन मिल्ने अर्को शब्द के होला मलाई थाहा छैन। त्यसैको आधारमा आज विश्वमा बुम बुम भएको छ, के भन्दा ट्रम्प कोइन। ल हेर्नुहोस्, तपाईँ अमेरिकामा हुनुहुन्छ, हामीले जिएमएलाई किने जस्तै तपाईँ पनि ट्रम्प कार्ड त्यो कोइन अहिले बजारमा लिस्टिङ छ, अमेरिकाकै नागरिक हुनुहुन्छ, तपाईँले किन्न पाउनुहुन्छ भने why not you? भोलि न बिटकोइन हुन्छ कि हुनुहोस्, what will be next? त्यो हो क्या कुरो मैले भन्न खोजेको कुरो। तपाईँ भर्खरै त्यहाँको चाहिँ त्यो नेसनमा कुनै पनि फरेन कन्ट्रीमा where it is easy well, के मलाई बोल्न आउँदैन, म इङ्ग्लिसमा 25 नम्बर, इङ्ग्लिसमा 25 नम्बर आएर फेल भएको, तर I can talk a bit, I can talk, I can understand the sense of front of me, even in sense behind of me. थाहा छैन, थाहा छैन, तर आशा सुन्दरताका लागि बाँच्ने, खुसीका लागि बाँच्ने। यो बजार धेरै माथि जाने बाँकी छ। मैले हेरेँ, हजुरहरूले दिनदिनै हेर्नुहुन्छ अनि तपाईँहरू बोल्नुहुन्न, सुनेर मात्रै बस्नुहुन्छ। हजुरहरूलाई थाहा नभएको कुरो त मलाई त, म त अब हात्ती मुखा जिरा, तर पनि सिक्दैछु। Yeah, of course I am young, so I can learn. जिन्दगीको अन्तिम सत्य के हो? मृत्यु। जन्मिस पहिलो पाना लेखे हुन्छ, मृत्यु अन्तिम पाना लेखे हुन्छ। बिचमा खेल्ने खेल तिम्रो, whatever, however, whenever, however, as you wish, you can enjoy your life, you can mobilize your life, you can utilize your life as possible भन्ने सिद्धान्तमा म चल्छु। म चाहिँ त्यसरी चल्छु, मैले त्यसरी बुझेको छु जिन्दगीलाई। भन्दाखेरि के फरक परेर समस्या परे माग्न सक्नुपर्छ, चोर्नु हुँदैन। त्यो भन्दै गर्दा अर्को उखान त्यहाँ मिल्दोजुल्दो उखान चाहिँ हाम्रो बागलुङे दाईलाई पनि सम्झिन मन लाग्छ शिवरात्रिको दिन। जय भोला, जे जे होला होला, धेरै अकानिन पर्दैन। त्यो विन लघुवित्त 9 किता भए टप टपतिर पुगेर बसिरहेको छ, त्यसलाई बेच्न परेन, उल्टो 10 किता त्यहीँ थपिदिनु न, तपाईँकै बढ्ने त हो नि। माइनस र प्लस सर्किट 16-17% आइहाल्दो रहेछ। अस्ति मैले एकदमै क्लोजली देखाएको थिएँ, किन्नुहोस् भनेको होइन, मसँग एक किता पनि छैन, प्रचार गरेको होइन, जहिले पनि आउनुहुन्छ, कुमारी भन्नुहुन्छ, खुसी लाग्छ, राम्रो कुरा गर्नुहुन्छ उहाँले। जे बोल्नुहुन्छ उहाँले नन म्यानुपुलेट स्टाइलले बोल्नुहुन्छ। उहाँको भाषा बुझ्न गाह्रो छ तर यथार्थ बोल्नुहुन्छ। उहाँ बोल्नुभएको होइन, अनुभव बोलेको, उहाँको इमान्दारिता र सच्चाइ, कर्मको फल, जिन्दगीको निष्कर्ष निस्किएको। That is the real sense. हजुरहरूले पनि पस्किनुहुन्छ। मैले फेरि उहाँ भन्दै गर्दा फेरि हजुरहरू चाहिँ ए आरबी सर चाहिँ ए कमजोर, बिएस सर चाहिँ कमजोर, प्रकाश सरको चाहिँ यसरी चाहिँ डिस्क्राइब किन नगरिएको, इभन मोतीलाल के फरक पर्छ? धेरै पात्रहरू हामी बिच हामी छौँ, तर एकचोटि एकचोटि अलि सिरियस भएर सोच्दै गर्दाखेरि कति साथीहरू म्यारिड हुनुहुन्छ, कति साथीहरू अनम्यारिड हुनुहुन्छ, सबैले सोचेर एकदम पोजिटिभ भाइब्सले सोच्यो भने there is the possibility to be change the economy of Nepal. We have a great knowledge. हामीले त्यो अवसर पाएका छैनौँ र हामीले त्यसलाई युटिलाइज गर्न सकेनबाट हामी वञ्चित भएका छौँ। We are capable person to manage about it, but we did not see any opportunity how to protect about it by the nation, for the nation. यस्तो कुराहरू हो क्या। We are, हामी इलिजिबल छौँ, हामी सक्षम पनि छौँ, ज्ञान पनि छ। कायापलटै गर्ने होइन, कसका लागि युद्ध लडेको? आगामी पुस्ताका लागि होइन र? माओवादी द्वन्द्वकाल पनि देखियो। 48 सालको राजतन्त्रमाथि बहुदलीय प्रजातन्त्र पनि देखियो, गणतन्त्र पनि देखियो, लोकतन्त्र पनि देखियो। हाम्रो भाग्यमा के लेखियो भन्दाखेरि आजका दिन श्री भनेर लेखियो। त्यही भएर हामी कतै न कतै राजतन्त्रका राजा हाम्रा पनि राजा हुन् पशुपतिनाथले, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पुकारो पुकारो आग्रह हो, अनुरोध हो र विश्वास हो। सबैभन्दा ठुलो कुरो विश्वास हो। If you manage properly, you can. There is opportunity, great opportunity to be change of the national GDP, national economy. There is a few barriers. You can, जसरी हामी डिलिस्टिङ भन्छौँ नि, त्यसरी नै डिलिस्टिङ गरिदिनुपर्छ क्या कानुनबाट। खुबी भएको मान्छेले, अवसर भएको मान्छेले अहिले भर्खरै मौद्रिक नीतिको कुरा गर्न पर्यो ल। अब त्यो if you are eligible, why not to be 50 crore? त्यहाँ प्रोपर्टी छ अरबको, 5 अर्बको होला, भ्यालु गर न, गभर्मेन्ट भ्यालु गर, पब्लिक भ्यालु गर, कहाँ कहाँ के के चाहिने हो सबै। You might justify about my values, do it 10 times, I have no problem. अनि 50 करोड लिन नपाउने, लगानी गरेर चाहिँ यो देशलाई एउटा उन्नत मार्गमा पुर्याउन सक्ने एउटा व्यक्ति चाहिँ देशको लागि के गर्छु भन्दाखेरि उसले गर्न नपाउने भनेर बाउन्ड्री नाकाबन्दी लागेको छ एउटा राष्ट्रको एउटा चाहिँ नागरिकमाथि। वाइ? कोही पनि इलिजिबल छैन त 50 करोड लिने। That's the biggest match छ पक्कै। कस्ता कस्ता हस्तीहरू हामीले नाम सुनेका छौँ, चिनेका छैनौँ। हामी चिन्नै सक्दैनौँ, हामी केही नै बुझ्दैनौँ, हामी भुइँ मान्छे हौँ नि त, त्यही भएर बुझ्दैनौँ। तर पनि लेम्यानको पनि, एउटा सफाइ कर्मचारीको पनि काठमाडौँको चाहिँ त्यो फोहोर गाडीमा चढ्दै गर्दा उहाँहरूले पनि त्यसमा पनि फिल्टराइजेसन गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ भने फोहोरबाट प्लास्टिक एकातिर, फोहोर एकातिर, त्यहाँ काम गर्दै हुनुहुन्छ। उहाँहरूको कुरै नसुन्ने। That is the biggest matter. We need to think each and every point of नागरिक हो देश भनेको, नागरिक, नेसनालिटी। यो पार्लियामेन्टको हेड काउन्ट होइन, धेरै कुरामा भ्यालिड छ नेपाल हो। हिजो बगाले थापाले देश बचाए, भीमसेन थापाबाट सुरु भएको धरहरा ढल्दै गर्दा अहिले एउटा नेपालमा कतै न कतै मैले अब त्यो प्रसङ्गमा ठ्याक्कै याद आयो, सरी मैले हजुरहरूको समय, अमूल्य समय प्लिज है, मलाई म्यासेज हेरेको छैन, म कानमा फोनमा पहिला पहिला चाहिँ त्यो 053 29400 भने जस्तो 046 58 680मा फोन गरेर हेलो हेलो भनेर उहाँ पारिपट्टि गाउँमा भोलि भोलि फोन गर्नुहोस् भनेर त्यो 10 रुपियाँ 20 रुपियाँ पैसा तिरेर त्यहाँबाट त्यो एउटा चाहिँ त्यहाँ पनि त्यो फोनबाट फोन आछ भनेर म्यासेज चाहिँ घरसम्म पुर्याइदिने मान्छेलाई 20 रुपियाँ 30 रुपियाँ रोजगार हो त्यो। कम्तीमा त्यति बेला बरु त्यही ठिक थियो क्या। कसलाई थाहा थियो यो दुनियाँ आउँछ भनेर? आइफोन 16 आउँदा it's not joking. AI प्रवृत्ति आयो, टेक्नोलोजी आएको छ, एआई उता 5G आएको छ। तपाईँको इन्डियाले अहिलेसम्म कल्पना नगरेको, जसलाई एकदमै आवश्यकता छ केमा भने पर्यावरणमा अभाव छ पानीको। चाइनाले ब्रह्मपुत्र नदीको मुहान, तिब्बतको शिर, अस्ति भुइँचालो गयो भन्दा अलि अझै माथि 1 मेगावाट, हामी चाहिँ 102 मेगावाट, अनि अप्पर चाहिँ अब सबैभन्दा धेरै मेगावाट 464 65 कति हो मलाई पनि क्लियर चाहिँ थाहा छैन, हावामा गफ दिएको हो, त्यति भन्न चाहिँ मलाई लाज छैन, डेटा हेरेर पढेको होइन। अहिले म शिवधुनी ताप्दैछु। 465 मेगावाट हाराहारी 2-4 तलमाथि हुनसक्छ, कम्प्युटरमा छैन, डाटामा छैन, नभए पनि अलिअलि याद छ। अब कुथेली भुकेरी सबैभन्दा सानो नेपालको हाइड्रो, हामीले किताबमा यो इकोनोमिक्स पढाउनु पर्दैन, सेयर बजार युनिभर्सिटीमा पढाउनु पर्दैन। म त मेरो ठाउँमा विश्व त्यो जसरी अहिले अमेरिका अनि क्यानाडा, जापान, वेरिभर अस्ट्रेलिया अथवा विकसित मुलुक जापान, जर्मन, जो जहाँ पुगे पनि विद्यार्थी जसरी अहिले लगभग 55,000 यो गत 7 महिनाको एउटा चित्र हेर्दाखेरि भ्यालिड विद्यार्थी विदेश पढ्न जानका लागि 55,700 चाहन्छन्, 708 होलान्, 706 होलान् चाहन्छन्। त्यस्तै विद्यार्थीहरूले अनुमति लिएर बसेका छन्। पोहोर 1,11,000 त्यस्तै चाहन्छन् विदेशिएका रहेछन् विद्यार्थीहरू। अब पोहोर श्रमका लागि श्रम स्वीकृति लिएर पसिना बगाउन घर परिवारलाई यथास्थितिमा राखेर ल ल अब के गर्ने त, यो मुना र मदन भन्ने किताबमा पनि मदन चाहिँ भोट गएको थियो रे, नुन बोक्न हो कि के गर्न, म पनि 2-4 दिन Korea, Japan, America, Canada, Australia, Yemen, Kuwait, Qatar, Saudi, UAE, कहीँ नपाए भारत, कता हो कता। अहिले त फेरि साउथ अफ्रिकन महादेशमा पनि मान्छे जान्छन्, अलिअलि त गएछन् अरे भन्ने सुनेको छु, कसरी पुगे राम जाने मलाई थाहा छैन। जहाँ जहाँ जो जो जसरी गए पनि सङ्घर्ष गर्ने गएका हुन्। लगानीको सुनिश्चितता राज्यले गर्न सक्छ, चाह्यो भने सक्छ। सक्छ भन्दै गर्दाखेरि यो ग्रे लिस्टमा किन पर्यो भन्दा हुन्डीबाट कारोबार हुन्छ, डकुमेन्ट्री राष्ट्र बैङ्कको डाटा आइएमएफले हेर्छ क्या। हेर्नुहोस्, एकजना पात्र रामबहादुर यहाँबाट मलेसिया जानुभयो जबको सिलसिलामा, free visa free ticket, okay no problem. महिना कति हजार? 40,000, okay that's also fine, I'm agree to, होइन म यबाट जानको लागि तयार छु भनेर उहाँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ भने जान पाउनुभयो। जाने बित्तिकै उहाँलाई त्यो संसार नौलो हुन्छ। कस्तो नौलो हुन्छ भने एक सरको दुनियाँ अर्को हुन्छ। आज शिवरात्रि, जय भोला, जे जे होला होला, सिधा कुरो शिवध्वनि तापेर बोल्दैछु। There is a not to be noise pollution.
शान्त छ, आनन्द छ। कतै कतैबाट अलिअलि गानासाना घन्किएको, अलि छिमेकी नै भनौँ न, अलि उता उता होला, अलि यहाँसम्म त्यति आएको छैन। मेरो आवाज चाहिँ हजुरहरूको कानसम्म बुलन्दित रूपले, धारा प्रवाहित रूपले, नन स्टप, नगर डिस्टर्ब भनेर कुनै पनि साथीहरूले पनि मलाई बिचमा ट्याक्क केही हो इन्टरप्ट नगरिकन धैर्यताका साथ सुनिदिनु भएको छ। त्यो नै मेरो गहना हो। मेरो गहना के हो भन्दा त्यही हो। मलाई केही चाहिएको छैन। शिवध्वनि तापेर भन्दै गर्दाखेरि मलाई केही चाहिएको छैन। जे छ म त्यसैमा रमाउँछु, त्यसैबाट कमाउँछु। एक रुपियाँ ऋण छैन, एक रुपियाँ ऋण छैन। जे छ त्यो पसिनाको कमाइ हो। सरकारी सेवामा जिन्दगीमा र यो यतिसम्म कि माथिको सरकारी तन्त्रदेखि लिएर तल यो के भन्छ यो समुदायको त्यो समिति हुन्छ नि, के के विकास योजनाहरू 5 लाख 10 लाखको गर्न पाउँछ क्यारे, त्यो ऊ भनेर समिति भनेर, त्यस्तोमा पनि छैन। म जे गरिरहेको छु जिन्दगीमा आफ्नै बुद्धिले आजसम्म पालिएको छु। स्पष्ट भाषामा भन्नुपर्दा 465 रुपियाँमा ठमेलमा कुनै एकजना महर्जनको 6-7वटा पसल थिए, मैले 6वटासम्ममा त्यसलाई गएर टकटक्याउने यताउता गर्ने। पहिलो महिनामा 465मा जागिर खाएको मान्छे आउट अफ कस्ट। तर त्यति बेला 465 पनि भ्यालुएबल थियो। आज म हजुरसँग बोल्दै गर्दाखेरि म त्यही पेसामा आज मैले जसरी रोजगार लिएको थिएँ, दुईजना एकजनालाई उहाँले जसरी रोजगार दिनुभएको थियो त्यहाँसम्म नेपाली सामान, हस्तकलाका सामान हातले काम गरेर उत्पादन गर्न पर्ने अर्को विकल्प म बाहेक विकल्पै देख्दिनँ म त।
हेलो।
त्यस्तो राम्रो काम गर्छु।
हेलो।
हजुर हजुर हजुर, भन्नुहोस्, ल भन्नुहोस्, तपाईँको आवाज सुने। ल उहाँ रोकिनु भयो। त्यो गर्दै गर्दाखेरि manufacturing, processing, finalizing, labelling, branding, marketing, तपाईँको वेबसाइट www.फलानु.com भन्ने त छ, मेरो सेयर.com भन्ने त छ, नभएको एउटा नाम त्यहाँ राख्नुहोस्। डबल नाम कहिले पनि एक्सेप्ट गर्दैन, सेम नाम क्या गर्दैन भनेपछि केही न केही राम्ररी राख्नुहोस्। 8,000मा, 9,000मा, 10,000मा कति साथीहरूले ल डोनेसनका रूपले पासवर्ड सासवर्ड सबै दिनुभयो, त्यसको भने पनि आफैले क्रिएसन गर्नुहोस्। क्लब हाउसको सुन्नको लागि चाहिँ विदेशबाट साथीहरूले गुण गर्नुभएको छ, म पनि त्यस्तै कुनै पात्र हो, त्यस कारणले म उहाँप्रति मामाप्रति आभारी छु। उहाँले मलाई सुन्दै हुनुहुन्छ भने I am very grateful to you to provide this number. तपाईँको हट दिनुभयो हो, म त्यस कारणले हजुरसँग यसरी बोल्दै गर्दाखेरि हजुरले सुन्न पाइराख्नु भएको छ। र हजुरलाई मैले हामीसँग यो चाहियो क्या, विशाल छाती चाहियो।
एकदम एकदम।
हामी साह्रै चुक्यौँ, हामी साह्रै चुक्यौँ। हामी यो पुस्ताका महान पात्र हौँ। हामीलाई सीमामा गएर युद्ध लड्नु छैन, हामीलाई लड्नु छ इकोनोमिक्स। हामीले अलिअलि बुझेका छौँ, हामीले धेरै महान कार्यहरू गरेका छौँ। एक आपसमा मित्रतालाई, भाइचारालाई चाहिँ विकास गर्नको लागि दुई दुई पटक पिकनिक आयोजना भइसक्यो। आफैमा सुन्दर पक्ष हो त्यो। कसरी बुझाएको छ यसले, कसरी ल्याएको छ यसले, मैले भ्याइनँ, म आइनँ हजुर, त्यसको लागि सरी। आज शिवरात्रिको दिन पनि मैले काम गरेरै आएको हो। मैले मेरो बिजनेसलाई फर्स्ट प्रायोरिटीमा फर्स्टमा राख्छु। प्यासन चाहियो, प्यासन। म त्यति नै प्यासनका साथ इक्विटी मार्केटमा नै छु। केही नै नबुझिकन पक्कै बोल्दिनँ होइन। मैले रियालिटी पोख्छु। रियालिटी बोल्दै गर्दाखेरि यो मान्छेलाई अलिकति सच्याउन अथवा अलिकति करेक्सन गर्न एक हजुर कसैले देवका देव महादेवले टिप्न सक्छन्, अरू कसैले टिप्न नि सक्दैनन्, करेक्सन पनि हुँदैन क्या। 12 वर्षको त्यो कुकुर पुच्छर ढुङ्ना हाले पनि बाङ्गै हुन्छ। अहिले भन्न मिल्दैन, मसँग एउटा पात्र छन्, मैले उहाँको चाहिँ यस्तो शुभ दिनको दिन मैले नेगेटिभ लिन मिल्दैन। नाम चाहिँ मलाई याद आएको, त्यस्ता पात्र पनि सच्चिन गाह्रो छ भन्ठानेको छु मैले अन्तर्मनले। कुरा बुझ्नुभयो नि, म रोजरमा छु, म रोजरमै छु भान्जा, आउनुहोस् कि आउनुहोस्, म रोजरमै छु, प्लिज प्लिज, म त्यो होइन, जे हो आगो ताप्दैछु, शिवधुनी ताप्दैछु।
अघि ग्रे लिस्टको बारेमा भन्दै हुनुहुन्थ्यो अनि हन्डीको कारोबार त्यो बारेमा भन्दा भन्दै बिचमा रोकिदिनु भयो, त्यो बारेमा सुनाउनु न।
हस्, धन्यवाद, सम्झाइदिनु भयो, खुसी लाग्यो, खुसी लाग्यो। हामीसँग यस्तो सामाजिक संरचना छ अहिले बनिसकेको, धेरै राम्रोसँग तपाईँको स्वास्थ्य चौकी अनि विद्यालयहरू, लगभग विद्यालयहरू, अनि 72 सालपछि विभिन्न एडबाट चाहिँ आएका साना साना 3 लाख, 5 लाख, 8 लाख, 7 लाख, 10 लाखसम्मका घरहरू कसरी भूकम्प प्रतिरोधक कुराहरू बनाउन सकिन्छ भन्ने हामीसँग व्यवहारिक ज्ञान छ। हामीसँग अवसर छैन क्या। अवसर नभएपछि योलाई केही पनि भनेको होइन क्या, ग्रे च्यानल भनेको अलिकति तिमी बाटोबाट भड्कियौ कि यति मात्रै भनेको है, एकदम सिम्पल भाषामा बुझ्नुहोस्। बाटो नबिराउनु, तिमीलाई ब्ल्याक लिस्टमा पुग्न हामी दिँदैन, हामी नै दिँदैनौँ। हाम्रो पनि छिमेकी राष्ट्रको पनि केही अस्तित्व त होला। हुन त मैले गरेँ भनेर नाक फुलाउने पनि छन्, नेपाललाई ग्रे लिस्टमा मैले हालेँ भन्ने पनि छन्। केही नि हालेको छैनौँ हामी, केही पनि भएको छैनौँ। ग्रे लिस्टमा हालेर हामी काला नि भएको छैनौँ, गोरा नि भएको छैनौँ। हामी जे छौँ जस्तो छ, हाम्रो मन क्लियर छ। ट्रेड गर्ने तपाईँले र मैले हो, इकोनोमीलाई बचाउने तपाईँले र मैले हो, त्यसले होइन हो, त्यसले पनि हो। त्यसरी ह्यार भनेको नि होइन। तपाईँ र ममा चञ्चलता, विचलनपन आउनु भएन। यति बेला चाहिँ हामीलाई टेरेपन भन्ने एउटा शिक्षाले तपाईँहरू एक्टिभिटिज गरिदिनुहोस्, अनुरोध थियो क्या मेरो। मलाई नेगेटिभ नसोच्नु होला है साथीभाइहरू, मलाई कुनै त्यो केही पनि त्यो बजारप्रति चाहिँ मेनिपुलेट गर्नु नै छैन। म पशुपतिनाथ शिवरात्रिको दिन मैले शिवधुनी ताप्दै गर्दा मैले यो चाहिँ मेरो चाहिँ योभन्दा ठुलो चाहिँ सत्यता केही पनि हुन सक्दैन। निष्कपट, निश्चल, स्वच्छ तरिकाले हजुरहरूसँग हाई हेलो यस्तो कहिलेकाहीँ सुन्दिनुहुन्छ हजुरहरूले, मैले टर्रा तिता खसरा कुरा गर्छु, पच्दैन, how irritate हो, how rudest लाग्दो हो। कुनै दिन दुई चार पटक सुन्दै गर्दा झेल्नुहुन्छ, दुई चार वर्ष सुन्दै जाँदाखेरि मैले 5 वर्ष अगाडि बोलेका कुरा, साहसका कुरा म अहिले पनि बोल्न सक्छु नि, जस्ताको जस्तै सकिन्छ। आफूले गरेको एक्टिभिटिज तपाईँले त्यो आलीमा बसेर सुक्खा रोटी नुन खुर्सानीसँग चोपेर यसो च्वास्स नुनिलो त चाहियो नि भनेर चोपेर बारीका पाटामा आलीमा बसेर खानु भएको छ, जसले खानु भएको छ उहाँले मेरो कुरो बुझ्नुहुन्छ होइन। जिन्दगीमा पैसा मात्रै सबै कुरा हो। One of the most important things is capital. Yes, it is true. We can believe about it in a nowadays. Don't worry, describe about it. भन्ने हामी त्यो फेजमा पुगेका छौँ। के भन्ने फेजमा पुगेका छौँ भने आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, कृषि क्रान्ति, अब के क्रान्ति के क्रान्तिको कुरो हो म जान्दिनँ। हामी where we are, we are under the evaluation of आर्थिक क्रान्तिभित्र छौँ क्या।